So guys, welcome back to my YouTube channel है। आज चाहिँ हाम्रो बिहान बिहान ठ्याक्क कति बजे छ भने 5:42 भयो। हामी बिहान बिहान म र बजे मिलेर दिउँसो के अरे मकै रोप्ने खेतालाको लागि सेलरोटी हाल्दैछौँ बिहान बिहान।
मकै छर्ने
अनि यहाँ चाहिँ बजेले कति हालिसक्नु भयो, अब यहाँ हुँदैछ यता अलिअलि सुरु सुरुको हो, केही छैन हुन्छ भन्दैछ। अनि पहिलो रोटी चाहिँ यहाँ झुन्डिरहेछ, चाहिँ झुन्डाउनु पर्छ अरे, के गर्नुपर्छ, चढाउनु पर्छ नि बजे।
देउता चढाएको।
त्यो त देउता बाजेलाई चढाउने। अब चाहिँ हाम्रो रोटीहरूको हालत चाहिँ अहिलेसम्मको यस्तो यस्तो भयो क्या, अब कति हुन्छ त्यहाँ चाहिँ यत्रो बाँकी छ होइन बाजे।
पहिला देउतालाई जात्रा हाल्नुपर्छ नि।
बिहान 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 उठेर उठ्न त हामी के 5 बजे उठेको, यहाँ यता बनाउँदा बनाउँदा यता उस गर्दा ठिकै भयो कि
4 बजे 4 बजे उठेको म।
4 बजे। अनि यति छिटो उठेर अनि घर गर्नु पर्ने
ऐ उता बाजेभित्र होइन, अब उठा हो, यहाँ पनि हो बाजे।
बजे। यति बिहानमा यति जोस चाहिँ मान्नुपर्छ बाजेलाई। ए साँच्चै सबैजनालाई ह्याप्पी होली। आज होली रमाइलो बनाउनु होला, बिना पर्मिसन अरू मान्छेले नदस दिनु होला, केस होला र फेरि पुलिसको जेलभित्र हावा खाउला फेरि होस् गर। अहिलेको नियम त फेरि खतरा छ नि, त्यही भएर ह्याप्पी होली भन्नु पहिला सोध्ने, त्यसै गरेर ढ्याममा लोलाले हान्ने, उता पिचकेरी हान्ने, त्यस्तो गरेर नगर्ने, फेरि जेलको हावा खाउली त्यस्तो हुन्छ फेरि अहिले त होइन बाजे।
हुरी हुरी
हामी पनि खेल्ने अहिले पछि खेल्ने, हामी पनि खेल्ने, भरे भरे खेल्ने हामी पनि है।
भरे के गरे हुरी भनेर नि बेसरी छेप्न पाइन्न आजको जमानामा।
हुरी होइन कि होली हो, होले नि होइन,
होले होरी होरी हो, हुरी होस् कि देशीको होस्।
होली होली भन्छ क्या बाजे, होली। अनि त्यो भने तर साथी ढाँटेको चाहिँ होइन, के अरे पहिलाको चाहिँ
पहिलाको जमानामा बिहा हुँदाखेरि रङ छेक्ने, रम छेप्ने, हुरी खेल्दा बेसरी लत्तर टत्तर बनाउने चलन आजभोलि त्यस्तो चलन छैन।
हुन्छ नि। ए बम लिएर कता आयो त नि फेरि साइला फेरि बिहान बिहान बम लिएर पछाडि। ल यता चाहिँ हाम्रो है, यो चाहिँ पहिला पहिलाको भ्लगमा पनि देख्न सक्नुहुन्छ यो बम, अन्त अधाकी बम हो यो हाम्रो घरमै बनेको। हजुर
लाखो त
यो होममेड हाम्रो घरमै बनाएको यो बाजारको लागि हो, तर यस्तो यस्तो चाहिँ हुन्छ। अझै पर्खिन्छ त हेर यिनीहरू बिहान बिहान कराएको। अझै अर्को लट हुँदैछ है। यो त त्यस्तो नराम्रो नसोच्नु होला, यो घरै बनेको पाइप। ए भएन, उयो आगो बोल्यो। ल त्यति विधि होइन, यो चाहिँ हाम्रो केही होइन, के अरे पाइपबाट बनेको चाहिँ हो।
पाइपबाट बनाएको लाखु चल्छ नि,
मैले मुखले मात्रै बम भनेको कि
त्यहाँ फुटाउँदा होला फेरि त्यो बम भनेर।
बुझ्छ नि है त, को कस्तो बम भन्यो, बन्दुक भने कस्तो हुन्छ अनि के भने कस्तो हुन्छ भनेर अहिले देखाउँछु। साइल बा पड्केन नि, आउनु त, त्यो खप्टाउनु न त्यसरी हो नि त।
अहिले कुन फेरि खाँदैन कहिले
हाम्रो रोटी पोलेर सकियो।
होइन।
यो नराम्रोहरू, यो राम्रोहरू
आज मकै छर्रालाई खाजा बनाएको हो के,
सकियो।
मकै त्यसलाई
पुरी देख नि यता
साइल बाबु के हो अब पालो हजुरको बजेको
तरकारी अचार बनाउने,
अचार बनाउने रोटी खाने।
अचार के के गर्ने? अहिले नजिक आउनु न कालो भयो हजुर।
गोपी र आलु हो क्या,
ल
गोपी र आलु,
गोपी र आलु
गोपी र आलुको तरकारी बनाउने।
रोटी खाने, चिया रोटी
अब तरकारी खाने अनि मकै छर्न जानु भने तरकारी र आलु अनि तिन पानी रक्सीसित खाने।
मकै छर्न जाने। गोपी र आलु हो।
रक्सी रक्सी छैन। ए साइलाले हिजो पार्नु बाजेले निन्द्रामा हिजो कति 9:30 10 बजीतिर बाजे बाजे रक्सी लाउनु भन्ने साइलाले उठाउनु भएको थियो कि।
अहिले त काइदाकै सफा भएछ त अनि लुगा त अनि।
हिजो हलो बोकेर आएको
ल बजे कस्तो भयो नि त लास्ट रोटी याममा हो यो रोटी दोबी हो को रियोलाई कसले दिन्छ नि यो रोटी?
डब्लु।
हामी खाने पाउने, हामीले जसले खाने हुन्छ क्या, के चुलो खाने हुन्छ क्या। भर्खर मैले भन्दा निकिता अर्धा खाने भने महिनाभरि हुन्छ अरे कि।
यो चाहिँ हाम्रो नराम्रो रोटीहरू।
हजुर झझरे लास्टाको।
अनि यो के रोटी भन्छ अरे बजेलाई? झ्याझरे लास्ट रोटी यो खानुहुन्न रे छोरी मान्छेहरूले, छोरा मान्छेले चाहिँ खानुहुन्छ अरे। ल यो त मासु सुकुटी झुन्डे जस्तै भयो। ल हामी चाहिँ रोटी बनाएर भ्याएर खाएर हामी चाहिँ अब माथि हजुर डाँडातिर अब हामीले अर्को ठाउँमा पहिला पहिला मैले त्यो नल बोकेको घाँस काटेको ठाउँ हाम्रो त्यहाँ ठाउँमा चाहिँ आज हाम्रो मकै रोपाइ छ। म चाहिँ कोदालो त्यो हलोले जोत्दाखेरिको के भन्छ सानो डल्लोलाई ठ्याङ ठ्याङ उडाउनको लागि कोदालो लिएर हिँड्छ। साइलो चाहिँ हलो लिएर हिँड्नु भयो। ऊ माथि चाहिँ बाजे हुनुहुन्छ गोरु। अब चाहिँ हामी ढ्याक्क अनि बाजे त्यो मोल पाँच छ नि, मोल अगाडि फुरफुर फुरफुर फुर हामी चाहिँ बाजेको अगाडि गइसक्नु भयो। अनि हाम्रो आज पोखराबाट दुईजना सदस्यहरू नै आउँदै, ए धन्दै सदस्यहरू नै आउँदैछन्।
माथिल्लो बाटो ठिक रहेछ नि,
हजुर
यो उकालो त उक्लिनु पर्ने छ नि,
हजुर त्यहाँनिर बाटोबाट जाने होइन।
यहाँ बाटो छ भने कसले थाहा
आज एक न एकचोटि चाहिँ हलो टेस्ट गर्नु मन लाग् पर्छ जस्तो छ साइलो।
ढुङ्गा ढुङ्गा छ त्यहाँ डाँडामा त आयो सानो घरि
फेरि ताने गोरुले तानेर लैदियो भने हैरान हुन्छ।
अस्ति त बाढ थियो कि छोड्नु।
के होइन चलाइएछ भने देखाउँछु। ए केटा यत्रो डल्लो फोड्दै फोड्दै माथि चाहिँ यहाँ जोतेर भ्याएर माथि जानुभयो, यहाँ देखाउनु पाएन। छु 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 भन्दै साइलो
त्यस्तै भिडियो गरेर के काम गर्छ रे खोइ।
थके मार्ने बेला भने बनाएको। आम्मा चाहिँ यत्रो छेउको बाँझोहरू योहरू खाल्टो खाल्टो हुन्छ नि, जो हलोले नभेटेको ठाउँमा चाहिँ मैले यो नि हौ अर्को कोदालोले खुवाउनु पर्ने हुन्छ। अनि यो डल्लोहरू हुन्छ नि यस्तो निस्केकोहरूलाई यसरी ठ्वाङ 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 उयो धन्नु ठ्वाङ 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 यसरी फुटाल्दै हिँड्नुपर्छ कि। अनि यो होइन यस्तो अरे ल, अनि यो बाँझो छ नि उयो जस्तो फेरि खन्नु पर्ने हुन्छ है। अनि फेरि डल्लो फुटाले ठक ठक गरे यसरी यो डुम डुम गरे अनि पुर्दियो यस्तै गाह्रो छ है। अझै यहाँ चाहिँ कत्रो बाँझो यो खप खन्नुपर्छ है। ल हामी यो गरममा ठटाउँदै यता जोत्दै ह छु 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 यत्तिको त गर्नुपर्छ है। अनि साइलो छ who who ह उभो छ छ। हलो जोत्ने साथी टुटुई भन्नुहोस् त नि फेरि। उहाँ बाजेर चाहिँ उहाँ मूल लिनुहुन्छ, मेरो काम चाहिँ यस्तो कुना कुनामा यहाँ थोत्तरी बाँझो हुन्छ, त्यो त उसले नभेटेको ठाउँमा मेरो काम है। अब चाहिँ यो गर भ्याइन्छ, अब छिटै यति भ्याइसक्यो लगभग। अब यता यता अलिअलि छ मात्रै। हाम्रो दुईजना पोखराको सदस्यहरू नि स्याङ्जा आइसक्यो अरे, अब 1.5 घन्टामा आइपुग्छ यता सुरु। ल केटा हो, हामी चाहिँ त्यो माथि अघि देखाएको थियो नि त्यो डाँडा त्यहाँपट्टिको त्यो तिनवटा गरा चाहिँ भ्याएर अब यता अर्को ठाउँमा जाँदैछौँ। अनि आज चाहिँ धुप्पी भयो, ओहो ढाड त कम्मै भयो, घामले कालो देख्यो है, कालो देख्यो देखिएन नि। अनि हाम्रो दुईवटा सदस्य अझै नजिक आइसक्यो अरे, यहीँ आधा आधा बाटोमा आइसक्यो अरे, अब लगभग आधा घन्टामा आइपुग्छ। अहिले त्यो सदस्यलाई देखाउँछ हामी। अब यहाँ पाइलाहरू यता तल गइसक्यो अरे, गइसक्यो भने गइसक्यो भने गइसक्यो अरे, उहाँ त जोतिसक्यो होला, धन्द बोलाएर वा कहाँ गइस् भनेर कराउँछ अहिले। त्यही भएर अब चाहिँ म त्यहाँ जान्छु कि सिधै घर गइदिन्छु कि सुत्छु यहाँबाट घर गएँ। अनि अहिले सिधै दुईजना पाहुनाहरूसित तल झर्छु भन्नु पऱ्यो त, कि भोक लाग्यो भनेर हिँड्नु पऱ्यो। हेलो जुत्ने साथी, हे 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 भनेर जोतिसक्यो। ए म त गएँ, अहिले एकछिनमा आउँछु म। मलाई के थाहा नि अर्को त अहिले अमनहरू भन्ज्याङ आएको, तिनीहरूसँगै आउँछ अब। भन्ज्याङ आइसक्यो अरे तिनीहरू, अहिले एकछिनमा तिनीहरूसँगै आउँछु म। यता र त्यो अहिले देखेर त्यहीँ माथि आइज भने म त्यहीँ माथि जान्छु। त्यहाँ र त्यहीँ देखेन त अब मैले के गर्नु। ल ल केही भन्नु होइन, आइज आइज पर्दैन पर्दैन भन्नु पर्दैन, जा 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 घर जा भन्नु। अब घर गएर एकछिन भने मोबाइल चार्ज गर्नुपर्छ, चार्ज छैन किनकि अहिले भ्लग बनाउन छ। अनि आज को कोले कति होली खेलियो भन्नु नि त, होली हामीले त अब खै होली भन्ने नामै देखेन, यो अगाडिको पनि देखेन, अहिले पनि देखेन। होली भन्ने जातै के हो थाहै छैन। अहिले तिनीहरूलाई यस्तो अरे मैले बाटोमै यहाँ बजेर सिधै कलर मागेर बाटोमा झाडीमा तर्साएर होली भन्ने तिनीहरू तर्साइदिन्छु कि तिनीहरूलाई मैले बाटो। सिधै जन्तुहरूसित भेटाउँछु तिमीहरूलाई। है केटा हो, यहाँ चाहिँ भर्खर त्यता आयो, यहाँ तल आइसक्यो है। म चाहिँ यस्तो डाँडामाथि रोड भएर यस्तो झाडीको बिचमा लुकेर तर्साउँछु कि तिनीहरूलाई। त्यहाँ माथि अप्ठ्यारो बाटो हो कि।
मै गुल्टिरहेको त्यहाँ चढ्ने। यी हाम्रो दर्शकहरू कस्तो
यहीँबाट जाने। तँ ओह्रालो पाए।
हिँड्नुहोस्। उही लाउरे झऱ्यो आज। अनि आज त आमा यहाँ को त चौकी त्यहाँ उक्लिरहेको गुल्टिरहेको कति।
लाउरे भयो। तँ कताबाट
म यता आएँ, तिमीहरू ठ्याक्कै आउने बेलामा ठ्याक्कै आइपुगेको थियो। अनि यहाँ माथि चढेँ,
फेरि के छ
उषा गर्नु पर्दैन, अघि देखेर ठ्याक्कै झोला देखिहाल्यो, त्यो सेतो झोला यही हो भनेर। अनि हेर्नु सुस्तरी ल यिनीहरू हिरोहरू आइहाल्यो। मलाई झन् म त यहाँ फोन हान्छ होला, झन् झन् म झरिहालेको भए त अझै एकछिन ढुङ्गा हान्छु भनेर।
ओके मैले भनेको के को
तर्सिस् नि।
कसले ढुङ्गा हान्यो भन्छ।
अझै त्यहाँनिर झन् आएर भर भर गर्छ। लायो म त ढुङ्गा हान्यो, झन् यत्रो ढुङ्गा हान्छ भनेको त त्यही रुखमा ठोकेर आफ्नै तिर आइरहेको, धन्नै टाको लाग्यो। ल ल हिँड्दा सुस्तरी अब। ल केटा हो, हिजोको त्यो दुईजना महानहरूलाई भेटेर पनि हाम्रो नेक्स्ट डे भएर नि बिहान भइसक्यो। अनि त्यति हिजो तिनीहरूलाई भेटेर केही भ्लग बनाउने पनि भएन, त्यति धेरै पछि भेटेको, यताउता बोलचाल गर्दा यताउता ठिकै भयो होइन, त्यही भएर हुन्छ। अनि आजको सबैजनालाई मर्निङ, तराईतिरकोलाई ह्याप्पी होली फेरि पनि त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ बिहान बिहान भएर स्याङ्जा जानु लागेको त दुधको लागि आज पूजा हो, त्यही भएर धेरै केही भन्न सक्दिनँ। त्यही भएर आजको भ्लग चाहिँ यतिसम्म। लास्टसम्म हेर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट छोडिदिनु होला, सेयर है के के भन्छ पनि सबै गरिदिनु होला है। बाई।